पिरियड्स, महिनावारी, मेन्स्ट्रुएसन साइकल शरीर र मनको यो रिस्टार्ट बटन पनि हो, न कि लाज मान्नुपर्ने कुनै कुरा। नमस्कार, म आयुर्वेद चिकित्सक डाक्टर रक्षा भट्टराई। आज कुरा गरौँ महिनावारीको चक्रबारे, मेन्स्ट्रुएसन साइकलबारे, जसलाई हामीले धेरैले चाहिँ अझै पनि रगत मात्र बग्ने प्रक्रिया जस्तो गरेर लिन्छौँ। तर आयुर्वेदको नजरमा यो त्रिदोष वात, पित्त, कफ तिनटैको चाहिँ मासिक लय हो। यस्तो सोच्नुहोस्, तपाईँको महिनावारी साइकल नै तपाईँको लाइफको रिदम हो। जसरी पृथ्वीमा आफ्नो समय पुरा भएपछि ऋतुहरू फेरिन्छ नि, त्यस्तै तपाईँको शरीरभित्र पनि महिनाभरि परिवर्तन भइरहेका हुन्छन्। त्यसमध्ये पहिलो चरणको परिवर्तन भनेको वातको चरण हुन्छ। पहिलो दिनदेखि पाँचौँ दिनसम्म भनेको रिलिज मोडमा हुन्छ। यो महिनावारी सुरु भएको दिन हो। के हुन्छ भन्दा शरीर आफैमा डिटक्स गर्दै गर्छ। सामान्य थकान महसुस हुने, कमजोरी महसुस हुने र पेटमा केही स्पाजमहरू भएको जस्तो महसुस हुनु भने स्वाभाविक मानिन्छ। आयुर्वेदिक कुरा गर्ने हो भने यति बेला वात दोषको प्रभुत्व सबैभन्दा बढी हुन्छ। अत्याधिक क्रियाकलाप नगर्नुहोस् जुनले चाहिँ वातको आफ्नो गतिलाई चाहिँ अवरोध गरोस्। यो आत्मचिन्तन, विश्राम, स्थिर रहने र सेल्फ लभ गर्ने मेन समय हो। नुन कम गर्नुहोस्, तातो पानी पिउनुहोस्, तिलको तेलले सकिन्छ भने शरीरभरि अथवा पेटमा चाहिँ मसाज गर्नुहोस्। यसले दुखाइहरू धेरै नियमन गर्न सहयोग गर्छ। त्यसै दोस्रो चरण भनेको कफको चरण हो। यो छैठौँदेखि 14औँ दिनसम्म चल्छ। यसलाई बिल्डिङ फेज पनि भन्छौँ हामी। Building mode of the body हो। अन्ड उत्सर्ग ओभुलेसनको नजिकै गरेको समय हुन्छ यो। यति बेला के हुन्छ भन्दा शरीर फेरि निर्माण प्रक्रियामा जान्छ, ऊर्जा बढ्न थाल्छ, छाला चम्किलो देखिन थाल्छ। आयुर्वेद भन्छ कफ दोष बढेको हुन्छ यति बेला। यो समय पोषकको हो। शरीरलाई चाहिने आवश्यक पोषणहरू दिँदाखेरि सबैभन्दा राम्रो असर गर्छ यति बेलामा। यति बेला घिउ राम्ररी खाने, दुध राम्ररी खाने, च्यवनप्रासहरू राम्ररी खाने, सजिला व्यायामहरू गर्ने र ध्यान गर्ने, हाँसो र प्रसन्नताले कफको सन्तुलन गर्न एकदम धेरै सहयोग गर्छ। त्यस्तै तेस्रो स्थिति भनेको पित्तको स्थिति हो। यो 15औँ दिनदेखि 30औँ दिनसम्म चाहिँ लास्ट गर्छ। यो एक्सन मोड हो। हर्मोन्सहरूले गर्दा मेटाबोलिजम बढिरहेछ। यसमा के हुन्छ भन्दा तपाईँ मानसिक रूपमा क्लियर महसुस गर्नुहुन्छ, तेज बढ्छ, काम गर्ने शक्ति जाँगर बढ्छ, रिस अलिअलि उठ्न पनि सक्छ, मुड स्विङ्स अलिअलि हुन पनि सक्छ, पिम्पल्सहरू आउन पनि सक्छन्। आयुर्वेद अनुसार यो पित्त डोमिनेन्सको चाहिँ अवस्था हो। दही नखाने यति बेलामा, एकदम मसालेदार, एकदम स्पाइसी खानेकुराहरू चाहिँ सकेसम्म अभोइड गर्ने। यो अवस्थामा शतावरी, ब्राह्मी जस्ता चाहिँ हर्बल इन्टरभेन्सनहरू चाहिँ सहयोगी पनि हुन सक्छन्। महिनावारी रोकिएर बस्नु शरीरका लागि अत्यन्त हानिकारक मानिन्छ। शोधन प्रक्रिया बिचैमा रोकिनु जस्तै हो। गन्ध, रङ, लक्षण आदि हेरेर महिनावारीको बेलामा स्वास्थ्य राम्रो छ वा छैन भनेर मूल्याङ्कन गरिन्छ। आयुर्वेदमा रजस्वाला परिचर्या नामक विधिबाट महिनावारी भएको महिला कसरी खानपान गर्ने, व्यवहार गर्ने भन्ने स्पष्ट निर्देशनहरू छन्। जुन दिन महिनावारी हुन्छ त्यो दिन तपाईँको वातको लेभल उच्च भएको हुन्छ। त्यसैले आराम र एकान्त गरेर वातको लेभललाई मेन्टेनेन्स गर्न आवश्यक रहन्छ। यो वात पित्त कफको चक्रसँग सहकार्य गर्न सकियो भने महिनावारी तपाईँको शक्ति बन्न सक्छ। महिनावारी ट्र्याकिङ एप्स मात्र होइन, तपाईँको शरीरसँगको सम्बन्ध सुधार गर्ने एउटा सुनौलो अवसर पनि हो। स्वयंलाई बुझ्नुहोस्, आफ्नो प्रकृतिलाई स्वीकार्नुहोस् अनि सम्मान पनि गर्नुहोस्। तपाईँ पिएमएस भन्नुहुन्छ, म त्रिदोषको इम्ब्यालेन्सेस भनेर भन्छु। साइन्स र संस्कार दुवै सँगसँगै जान्छन्। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने सेयर गर्न नबिर्सनुहोला।